Title sponsor
Citynet Private Limited, Pepsi Cola.
Beauty partner
Riju Beauty Parlour, Chabahil.
Fashion partner
The Red Apple, Sundhara.
Printing partner
Oli Press and Design House, Bagbazar.
Supported by Prakash Electronics, Pepsi Cola. Photography partner
Prayag Studio, Pepsi Cola.
Voting partner
MyPay.
Media partner
Online Press, Reality Television.
नमस्कार, लाइभ ओके टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा म होस्ट प्रिक्षा पराजुली हजुरहरूलाई Live OK Television presents Best Dancer Season 3 मा स्वागत गर्न चाहन्छु। र अब म यस कार्यक्रमको स्पोन्सरहरूको नाम लिन चाहन्छु। Title sponsor Citynet, fashion partners The Red Apple Sundhara, beauty partner The Riju Beauty Parlour Chabahil, printing partner The Olive Press and Design House Bagbazar, supported by Prakash Electronics Pepsi Cola, Om Mata Kali सुनचाँदी पसल मूलपानी रोड काराघारी, अक्षरिका स्कुल, श्रमशील विद्यापीठ school, Kids Star School, Smart Kids School, Vidya Arjan School, voting partner माइपे र माइपे Events, photography partner Prayag Studio, media partner Online Press Reality Television. दर्शकवृन्दहरू, योभन्दा अगाडिको एपिसोडमा हामीहरूले राउन्ड 1 मा सबै कन्टेस्टेन्टहरूको प्रस्तुति हेरेका थियौँ भने आज म हजुरहरूको सामु राउन्ड 2 को एपिसोड 1 लिएर उपस्थित भइसकेको छु र आज हामीहरू 24 जना कन्टेस्टेन्टहरूको प्रस्तुति हेर्नेछौँ। हजुरहरूलाई म छोटो जानकारी दिन चाहन्छु। आज 24 जना कन्टेस्टेन्ट मध्येबाट जजेसहरूको जजमेन्ट र भोटिङको अनुसार कन्टेस्टेन्टहरू आउट हुनुहुनेछ। र अब म ढिला नगरिकन यस कार्यक्रमको जजहरूलाई स्वागत गर्न चाहन्छु। हाम्रो पहिलो जज हुनुहुन्छ विगत 2 दशकदेखि यस नृत्य क्षेत्रमा आबद्ध भइरहेको साथसाथै नृत्य निर्देशक सङ्घ काठमाडौँ जिल्ला शाखाको कोषाध्यक्ष पदमा देश विदेशमा पनि आफ्नो नृत्य प्रस्तुत गर्नुभएको र हाल विभिन्न स्कुलहरूमा नृत्य शिक्षिका भई सक्रिय रूपमा लाग्नुभएको कोरियोग्राफर तथा नृत्य निर्देशक निरु फुयाल म्याम, म उहाँलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु।
नमस्ते।
त्यसैगरी हाम्रो अर्को जज हुनुहुन्छ विगत 17 वर्षदेखि डान्स फिल्डमा लागिरहनु भएको, विभिन्न म्युजिक भिडियोमा कोरियोग्राफ गर्दै विभिन्न स्कुलमा नृत्य शिक्षिका भई लागिरहनु भएको नृत्य निर्देशक तथा कोरियोग्राफर सती आचार्य म्याम, म उहाँलाई पनि यस कार्यक्रममा स्वागत गर्न चाहन्छु।
नमस्ते।
र अब म यस कार्यक्रमको पहिलो कन्टेस्टेन्टलाई आफ्नो दमदार प्रस्तुतिको साथमा बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ आव्या शाह। हेरौँ है त उहाँले आज कस्तो प्रस्तुति लिएर आउनु भएको रहेछ। हामीहरूले आव्याजीको यो प्रस्तुति हेरिसक्यौँ र अब म सोध्न चाहन्छु सती म्यामलाई, हजुरलाई कस्तो लाग्यो आव्याजीको यो प्रस्तुति?
आव्या नानु है, गीत राम्रो रोज्नुभयो। अलिकति यो ड्रेस चाहिँ राम्रोसँगले हजुरले यो हेर्छु त, यो फुर्का नै कति लामो गरेर हजुरलाई अनकम्फर्टेबल फिल भइरहेछ है। अनि अलिकति इनर्जी पनि अलिक कम छ है। अर्को राउन्डको लागि हजुरलाई Good luck.
हामीहरूले सती म्यामले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र अब म सोध्न चाहन्छु निरु म्यामलाई, हजुरलाई कस्तो लाग्यो आव्याजीको यो प्रस्तुति?
अभय नानु, गीत एकदम ट्रेन्डिङ सङ छान्नुभयो अनि डान्स गराइमा अलिकति एनर्जी लेभल अलिक कम छ, एनर्जी बढाउनु पर्यो। अनि एकै ठाउँ भयो, स्टेज पनि हल्का कभर गर्दा राम्रो हुन्छ। नेक्स्ट राउन्डको लागि अल the best.
हामीहरूले दुवै म्यामहरूले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र उहाँहरूले भन्नुभएको यो कमेन्टलाई मध्यनजर गर्दै अघि बढ्दै गर्नुहोला। अब म अर्को कन्टेस्टेन्टलाई बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ आराध्या देउजा। हेरौँ है त उहाँले आज कस्तो प्रस्तुति लिएर आउनु भएको रहेछ। हामीहरूले आराध्याजीको यो प्रस्तुति हेरिसक्यौँ र अब म जजेसहरूको कमेन्टतर्फ लाग्न चाहन्छु र सोध्न चाहन्छु निरु म्यामलाई, हजुरलाई कस्तो लाग्यो आराध्याजीको यो प्रस्तुति?
आराध्या नानु, डान्स राम्रै छ, गीत राम्रो छ, ड्रेसअप पनि राम्रो छ अनि स्टेज पनि हल्का कभरिङ छ। अझ त्यो साइडमा धेरै गयो, फ्रन्टमा अलिक कम छ होइन, त्यो पनि हेर्नु पऱ्यो। मेन चाहिँ फ्रन्टमा हुनु पऱ्यो, अगाडि एक्सप्रेसनहरू भनेको अगाडि देखिने हो होइन, साइडमा भन्दा पनि। हजुर चाहिँ साइडमा अलिक धेरै जानुभयो। नेक्स्ट राउन्डमा यो सुधार्नु होला। All the best.
हामीहरूले निरु म्यामले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र अब म सोध्न चाहन्छु सती म्यामलाई, हजुरलाई कस्तो लाग्यो आराध्याजीको यो प्रस्तुति?
आराध्या नानु, मलाई डान्स राम्रो लाग्यो, गाना पनि राम्रो छ, ड्रेस पनि राम्रै भएर आउनु भएको छ है, राम्रो लाग्यो। अलिकति इनर्जी बढाउनुहोस् अर्को राउन्डको लागि हजुरलाई बेस्ट अफ लक।
हामीहरूले दुवै जजेसहरूले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र म हजुरलाई आगामी राउन्डहरूको लागि अल the best भन्दै अर्को कन्टेस्टेन्टतर्फ लाग्न चाहन्छु र हाम्रो अर्को कन्टेस्टेन्ट हुनुहुन्छ आरण्या भण्डारी। हेरौँ है त उहाँले आज कस्तो भेराइटीको प्रस्तुति लिएर आउनु भएको रहेछ।
उहाँले पहिलाभन्दा एकदमै इम्प्रुभ गरेर आफ्नो डान्स पर्फर्मेन्स लिएर आउनुभएको रहेछ। र अब म जजेसहरूको कमेन्टतर्फ लाग्न चाहन्छु र सोध्न चाहन्छु निरु म्यामलाई, हजुरलाई कस्तो लाग्यो आर्यनाजीको यो प्रस्तुति?
आर्यना नानु, एकदम राम्रो गीत, ट्रेनिङ अनि डान्स पनि एनर्जी पनि छ। अलिकति एकै ठाउँ भयो, अलिकति घुमफिर गरेर स्टेज कभर गरेको राम्रो हुन्थ्यो। नेक्स्ट राउन्डमा योभन्दा अलिक बेटर गर्नुहोस्। All the best.
हामीहरूले निरु म्यामले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र अब म सोध्न चाहन्छु सती म्यामलाई, हजुरलाई कस्तो लाग्यो आर्यनाजीको यो प्रस्तुति?
आर्यना नानु, गीत राम्रो छ, ट्रेनिङ सङ होइन, अनि स्टेज अलिकति कभर भएन हजुरको, अनि यो अलिकति कपाल छोडेर डान्स गर्दाखेरि अलिकति स्टेप क्लियर देखिँदैन, फेसियल एक्सप्रेसन देखिँदैन। अर्कोचोटिको लागि ध्यान दिनुहोस् होला है। Good luck.
हामीहरूले दुवै जजेसहरूले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र म हजुरलाई आगामी राउन्डहरूका लागि बेस्ट अफ लक भन्दै अब म अर्को कन्टेस्टेन्टतर्फ लाग्न चाहन्छु र हाम्रो अर्को कन्टेस्टेन्ट हुनुहुन्छ अबिना बस्नेत। हेरौँ है त उहाँले आज कस्तो प्रस्तुति लिएर आउनु भएको रहेछ। उहाँले पनि आज डान्स एकदमै इम्प्रुभ गरेर लिएर आउनु भएको रहेछ र अब म जजेसहरूको कमेन्टतर्फ लाग्न चाहन्छु र सोध्न चाहन्छु सती म्यामलाई, हजुरलाई कस्तो लाग्यो अबिनाजीको यो प्रस्तुति?
अबिना नानु, गीत पनि राम्रो रोजिस्या हजुरले, अनि ड्रेसअप पनि एकदम राम्रो गर्छ है, तर हजुरले त्यो गलबन्दीलाई नै अलिक कन्ट्रोल गर्न सकिसेन है, त्यसमा ध्यान दिनु होला। अरू सब ठिक छ। अर्को राउन्डको लागि हजुरलाई बेस्ट अफ लक।
हामीहरूले सती म्यामले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र अब म सोध्न चाहन्छु निरु म्यामलाई, हजुरलाई कस्तो लाग्यो उहाँको यो प्रस्तुति?
अबिना नानु, गीत एकदम राम्रो, ड्रेसअप पनि राम्रो, मान्छे पनि राम्री होइन।
अब म्यामले पनि भनिहाल्नुभयो, मैले पनि त्यही कुरा भन्दाखेरि दोहोऱ्याए जस्तो हुन्छ। तर त्यो गलबन्दीलाई चाहिँ अलिकति प्रप्स युज गर्दाखेरि कहाँ राख्ने, कसरी युज गर्ने भनेर चाहिँ अलिकति टेक्निक सिक्दा राम्रो हुन्छ होइन। हातमा बोकिरहनु भयो अनि हातबाट फेरि झऱ्यो होइन, त्यसलाई अलिकति नराम्रो देखियो। नेक्स्ट राउन्डमा चाहिँ यस्ता कमी कमजोरी नआउन्। All the best.
दर्शकवृन्दहरू, हामीहरूले दुवै जजेसहरूले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र उहाँहरूले भन्नुभएको यो कमेन्टलाई मध्यनजर गर्दै अघि बढ्दै गर्नुहोला। अब म अर्को कन्टेस्टेन्टतर्फ लाग्न चाहन्छु र हाम्रो अर्को कन्टेस्टेन्ट हुनुहुन्छ विपासना वाग्ले। हेरौँ है त उहाँले आज कस्तो प्रस्तुति लिएर आउनु भएको रहेछ।
शिरैमा शिरबन्दी, कानैमा मेरो झुम्का, नाकैमा फुली मेरो आँखैमा गाजल। शिरैमा शिरबन्दी, कानैमा मेरो झुम्का, नाकैमा फुली मेरो आँखैमा गाजल। मै नाच्छु छमछमी, बजाइदेऊ न मादल। शिरैमा शिरबन्दी, कानैमा मेरो झुम्का, नाकैमा फुली मेरो आँखैमा गाजल। उडु लाग्छ मलाई जहिले पनि आकाशैमा, भुलु भुलु लाग्छ मलाई त्यो जुनको प्रकाशैमा। उडु लाग्छ मलाई जहिले पनि आकाशैमा, भुलु भुलु लाग्छ मलाई त्यो जुनको प्रकाशैमा। के भयो मलाई यो लौ न आजकल, के भयो मलाई यो लौ न आजकल, मै नाच्छु छमछमी, बजाइदेऊ न मादल। शिरैमा शिरबन्दी, कानैमा मेरो झुम्का, नाकैमा फुली मेरो आँखैमा गाजल।
हामीहरूले विपासनाजीको यो प्रस्तुति हेरिसक्यौँ र अब म जजेसहरूको कमेन्टतर्फ लाग्न चाहन्छु र सोध्न चाहन्छु सती म्यामलाई, हजुरलाई कस्तो लाग्यो विपासनाजीको यो प्रस्तुति?
विपासना नानु सानो नानी है, कति चिटिक्क गोलुमोलु है, कति राम्री लाग्यो मलाई। अनि तर अलिकति स्टेज कभरमा ध्यान दिसेला है अर्को राउन्डको लागि। अरू सब ठिक छ। अनि स्टेज कभर है, अलिकति स्टेज कभर पनि हजुरले अब अर्को राउन्डको लागि ध्यान दिसेला है, स्टेज कभर अलिक पुगेको छैन। अरू त सबै ठिकै छ। अर्को राउन्डको लागि हजुरलाई बेस्ट अफ लक।
र अब म सोध्न चाहन्छु निरु म्यामलाई, हजुरलाई कस्तो लाग्यो विपासनाजीको यो प्रस्तुति?
विपासना नानु मान्छे सानी अनि क्युट, तर एकै ठाउँ भयो डान्स होइन, एकै ठाउँमा अडिक भयो। स्टेज कभरिङ हुनु पर्यो, दायाँ बायाँ होइन, राइट लेफ्ट फ्रन्ट ब्याक अलिक मुभ हुनु पर्यो, मुभ भएन, एकै ठाउँ भयो। त्यसरी त अगाडि अलिक गाह्रो हुन्छ। नेक्स्ट राउन्डमा चाहिँ योभन्दा राम्रो हेर्न पाऊँ। All the best.
दर्शकवृन्दहरू, हामीहरूले दुवै जजेसहरूले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र विपासनाजी उहाँहरूले भन्नुभएको यो कमेन्टलाई मध्यनजर गर्दै अझै राम्रो प्रस्तुति लिएर आउँदै गर्नुहोला। अब म अर्को कन्टेस्टेन्टलाई बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ दीपशिखा पाण्डे।
दिप्सिकाजीको यो प्रस्तुति हेरिसक्यौँ र अब म जजेसहरूको कमेन्ट सेक्सनतर्फ लाग्न चाहन्छु र सोध्न चाहन्छु निरु म्यामलाई, हजुरलाई कस्तो लाग्यो दिप्सिकाजीको यो प्रस्तुति?
दिप्सिका नानु, राम्रो छ डान्स, अलिक फ्लेक्जिबल, हल्का अलिकति स्टेज कभरिङ थोरै गर्नुभएको भए राम्रो हुन्थ्यो होइन। All the best.
हामीले निरु म्यामले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र अब म सोध्न चाहन्छु सती म्यामलाई, हजुरलाई कस्तो लाग्यो दिप्सिकाजीको यो प्रस्तुति?
दिप्सिका नानु है, गीत राम्रै रोज्नु भयो, तर हजुरले भोइसकोमा नि लिपसिङ गर्छ्यो है, अनि त्यो अलिक मिल्दैन है। अनि अर्को कुरा हजुरको स्टेज कभर छैन, एकै ठाउँमा बसेर हजुरले खुट्टा चालिरहनु भएको छ, स्टेज कभर भएको छैन। ल अब अर्को राउन्डको लागि चाहिँ अलिकति ध्यान दिनुहोस् ल है, हजुरलाई बेस्ट अफ लक।
हामीहरूले दुवै जजेसहरूले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ। उहाँहरूको कमेन्टलाई लिएर अझै राम्रो प्रस्तुति लिएर आउनुहोला। अब म अर्को कन्टेस्टेन्टतर्फ लाग्न चाहन्छु र उहाँ हुनुहुन्छ ग्रीष्मा कार्की। हेरौँ है त उहाँले आज कस्तो भेराइटीको प्रस्तुति लिएर आउनुभएको रहेछ।
पिपलु कति दिन्छौ तिमी मात्रै छाया, मलाई पनि बन्न देऊ न एउटा सानो हाँगा। ए पिपलु कति दिन्छौ तिमी मात्रै छाया, मलाई पनि बन्न देऊ न एउटा सानो हाँगा। मेरो परदेशी घर आउने बेला हो, म पनि त दिन सक्छु लुकी लुकी छाया। माया लुकी लुकी, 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 माया लुकी लुकी। मायाको यो फुलबारी रङ्गाइदिन सक्छु, माया लाउन मात्रै होइन निभाउन सक्छु। मायाको यो फुलबारी रङ्गाइदिन सक्छु, माया लाउन मात्र होइन निभाउन सक्छु। ए कति भर्छौ तिमी मात्रै रङ्ग, मलाई पनि लाली देऊ न थप्छु नयाँ रङ्ग। मेरो परदेशी घर आउने बेला हो, सिँगारेर आफैलाई भरिदिन्छु रङ्ग। माया लुकी लुकी, माया लुकी लुकी।
हामीले ग्रीष्माजीको यो प्रस्तुति हेरिसक्यौँ र अब म जजेसहरूको कमेन्टतर्फ लाग्न चाहन्छु र सोध्न चाहन्छु सती म्यामलाई, हजुरलाई कस्तो लाग्यो ग्रीष्माजीको यो प्रस्तुति?
ग्रीष्मा नानु है, राम्रो छ, गीत राम्रो रोज्नु भएको छ, अलिकति स्टेज कभर छैन हजुरको है। अनि अर्को कुरा हजुरले क्यामेरालाई फोकसै गर्नु भएको छैन, फेसियल एक्सप्रेसन चाहिँ ठिकै छैन है हजुरको, भुइँमा हेरेर डान्स गरिसकेको छ, यो चाहिँ कमजोरी नै हो। तैपनि अर्को राउन्डको लागि हजुरलाई बेस्ट अफ लक।
हामीले सती म्यामले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र अब म सोध्न चाहन्छु निरु म्यामलाई, हजुरलाई कस्तो लाग्यो ग्रीष्माजीको यो प्रस्तुति?
ग्रीष्मा नानु, गीत राम्रो अनि ड्रेसअप पनि गीत अनुसारको ठिक ठिकै छ, हल्का अलिकति त्यो टी सर्ट अलिक लगाउनु भएको भए अझ राम्रो देखिन्थ्यो होइन। त्यही पनि यसमा नराम्रो छैन, राम्रो छ, तर त्यही हो, लुक्स डाउन छ, स्टेज कभरिङ छैन, अनि स्टेप पनि अलिकति एनर्जी नलगाइकन एकदम लेजी टाइपले त्यस्तो भयो होइन। त्यस्तो नहोस्, राम्रो गर्नुहोस्, हामीलाई पनि हजुरको डान्स राम्रो हेर्न मनपर्छ। नेक्स्ट राउन्डमा योभन्दा एकदम राम्रो गरेर आउनुहोस्, अल the best.
दर्शकवृन्दहरू, हामीहरूले दुवै जजेसहरूले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र आगामी राउन्डहरूको लागि अल the best भन्दै अब म अर्को कन्टेस्टेन्टलाई बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ लासुका कार्की। हामीहरूले लासुकाजीको यो प्रस्तुति हेरिसक्यौँ र अब म सोध्न चाहन्छु सती म्यामलाई, हजुरलाई कस्तो लाग्यो लासुकाजीको यो प्रस्तुति?
लासुका नानु एकदम राम्रो लाग्यो है, तामाङ सेलोमा नाच्नु भएको छ, डान्स पनि राम्रो लाग्यो मलाई, ड्रेसअप पनि राम्रो लाग्यो, गीत पनि राम्रै रोज्नु भएको छ है, राम्रो लाग्यो, ओभरअल राम्रो छ। अलिकति स्टेज कभर गरिदिन्छु होला। नेक्स्ट राउन्डको लागि हजुरलाई गुड लक।
र अब म सोध्न चाहन्छु निरु म्यामलाई, हजुरलाई कस्तो लाग्यो लासुकाजीको यो प्रस्तुति?
लासुका नानु तामाङ गीत, तामाङी भएर एकदम राम्रो, अनि त्यसपछि एनर्जी पनि छ, ड्रेसअप पनि छ, हल्का स्टेज कभरिङ गर्नुभएको एकदम राम्रो हुन्थ्यो, सुनमा सुगन्ध हुन्थ्यो। र पनि नेक्स्ट राउन्डमा एकदम योभन्दा एकदम बेस्ट पर्फर्मेन्स दिएर आउनुहोस्, अल the best.
लासुकाजी, हजुरहरूले दुवै जजेसहरूले भन्नुभएको यो कमेन्ट सुनिसक्नुभयो होला र अब म हजुरलाई आगामी राउन्डहरूको लागि अल the best भन्दै अब अर्को कन्टेस्टेन्टतर्फ लाग्न चाहन्छु र उहाँ हुनुहुन्छ निलिसा श्रेष्ठ। हेरौँ है त उहाँले आज कस्तो प्रस्तुति लिएर आउनुभएको रहेछ।
निलिसाजीको यो प्रस्तुति हेरिसक्यौँ र अब म जजेसहरूको कमेन्ट सेक्सनतर्फ लाग्न चाहन्छु र सोध्न चाहन्छु निरु म्यामलाई हजुरलाई कस्तो लाग्यो निलिसाजीको यो प्रस्तुति?
निलिसा नानु, अहिले त डान्सहरू सबै ट्रेन्डिङ ट्रेन्डिङ। गीत राम्रो छ, नराम्रो होइन, राम्रो छ, ड्रेसअप पनि राम्रो छ, तर अलिकति डान्समा कमी भयो, स्टेज कभरिङ छैन। अनि एकदम हजुरले एकदम लेफ्ट साइड मात्र बढी फोकस गर्नुभयो है, फ्रन्टमा छैन, अगाडि छैन। अगाडि हुनु पर्यो, एक्सप्रेसन देखिँदैन फ्रन्टमा नहुँदाखेरि होइन। अनि हामीले त फेसियल एक्सप्रेसन पनि हेर्ने हो। अनि त्यसपछि स्टार्टिङ नै बोइजको लिपसिङ है, त्यो चाहिँ एकदम माइनस पोइन्ट हो है। कहिले पनि केटी मान्छेले केटाको गीतमा डान्स गर्दा सकभर गर्दै नगर्ने, गरिहाल्नु पर्यो, आइहाल्यो भने पनि त्यसमा लिपसिङ चाहिँ गर्न मिल्दैन। यो कुराहरू चाहिँ सुधार्नुहोस्, नेक्स्ट राउन्डमा योभन्दा राम्रो प्रस्तुति लिएर आउनु होला। All the best.
हामीहरूले निरु म्यामले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र अब म सोध्न चाहन्छु सती म्यामलाई हजुरलाई कस्तो लाग्यो निलिसाजीको यो प्रस्तुति?
हाई निलिसा, सानी नानी है, यतिको त नाच्नु त ठिकै हो, तर अलिकति नानुले फेसियल एक्सप्रेसन चाहिँ धेरै कमी लाग्यो मलाई नानुको होइन। क्यामेरालाई फोकस गरिसिएला। अनि त्यसपछि यो ड्रेस राम्रै छ, गीत पनि राम्रो ट्रेन्डिङसँगै हो, अनि स्टेज कभरलाई चाहिँ बढी ध्यान दिसिएला है। अर्को राउन्डको लागि हजुरलाई बेस्ट अफ लक।
दर्शकवृन्दहरू, हामीहरूले दुवै जजेसहरूले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र उहाँहरूले भन्नुभएको यो कमेन्टलाई मध्यनजर गर्दै अझै राम्रो पर्फर्मेन्स लिएर आउनुहोला। अब म अर्को कन्टेस्टेन्टतर्फ लाग्न चाहन्छु र हाम्रो अर्को कन्टेस्टेन्ट हुनुहुन्छ प्रिन्सेस श्रेष्ठ। हेरौँ है त उहाँले आज कस्तो प्रस्तुति लिएर आउनुभएको रहेछ।
प्रिन्सेसजीको यो प्रस्तुति हेरिसक्यौँ र अब म जजेसहरूको कमेन्टतर्फ लाग्न चाहन्छु र सोध्न चाहन्छु सती म्यामलाई, हजुरलाई कस्तो लाग्यो प्रिन्सेसजीको यो प्रस्तुति?
हाई प्रिन्सेस, गीत ट्रेनिङ सङ रोज्नुभयो, राम्रो हो। तर अलिकति यो कपाललाई हजुरले हेयर स्टाइल चाहिँ अलिकति चेन्ज गर्नुभयो भने हुन्थ्यो। यो कपाल चाहिँ अलिक माथि बाँधेर गीतअनुसार अलिकति चटकपटक देखिन्थ्यो है। त्यो कपाल छोड्यो भने अलिकति डिस्टर्ब हुन्छ क्या डान्सलाई, फेसियल एक्सप्रेसन देखिँदैन। अनि अर्को हजुरको सानो कमजोरी भनेको स्टेज कभर चाहिँ छैन है हजुरको। अर्को राउन्डको लागि चाहिँ राम्रो कोसिस गर्सेला, सक्नुहुन्छ हजुरले है राम्रो गर्न। अर्को राउन्डको लागि बेस्ट अफ लक।
हामीहरूले म्यामले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र अब म सोध्न चाहन्छु निरु म्यामलाई, हजुरलाई कस्तो लाग्यो प्रिन्सेसजीको यो प्रस्तुति?
प्रिन्सेस नानु, गीत राम्रो, ट्रेनिङ सङ होइन, अनि ड्रेसअप पनि गीत अनुसारको राम्रै छ। अनि हेयर स्टाइलमा अलिकति कमी आयो होइन, हेयर स्टाइल अलिक भएन, त्यो कपाल छोड्दा अलिकति डिस्टर्ब देखियो हजुरलाई, आफैलाई त्यो कपाल मिलाउनु कि डान्स गर्नु जस्तो देखियो होइन, त्यो नहोस्। स्टेज कभरिङमा एकदम कमी छ, स्टेज कभरमा सुधार्नुहोस्। अनि गीत ड्रेसअप अनुसारको हेयर स्टाइल पनि राख्न जरुरी छ। यो चाहिँ हजुरहरूले आफैले यसो एनालाइसिस गर्नुहोला। All the best.
हामीहरूले दुवै जजेसहरूले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र उहाँहरूले भन्नुभएको यो कमेन्टलाई लिएर अझै राम्रो प्रस्तुति लिएर आउँदै गर्नुहोला। अब म अर्को कन्टेस्टेन्टलाई बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ रिया ठकुरी। हेरौँ है त उहाँले आज कस्तो भेराइटीको प्रस्तुति लिएर आउनुभएको रहेछ।
मलाई चाहिन्न दर्पण, कसलाई छ र मन अर्पण। मलाई चाहिन्न दर्पण, कसलाई छ र मन अर्पण। हो म त हेर्छु आफैलाई, म त हेर्छु आफैलाई, म त हेर्छु आफैलाई, म त हेर्छु आफैलाई। हो म त यसै नक्कली, म त यसै नक्कली, म त उसै नक्कली, न त रुपैयाँ सही, न त पैसा सक्कली। म त यसै नक्कली, म त उसै नक्कली, न त रुपैयाँ सही, न त पैसा सक्कली। सिन्दुरको धरको हजुर पासो गलाको, आफ्नै घरको छायाले मुटु जलाको, मुटु जलाको। सिन्दुरको धरको हजुर पासो गलाको, आफ्नै घरको छायाले मुटु जलाको, मुटु जलाको। कसरी म बाँचौँ, सास केलाई साँचौँ, कसरी म बाँचौँ, सास केलाई साँचौँ। रहनु छ यहाँ हेर, आफैलाई रेटेर, रक्तिम आफ्नै गली पाउँछ फुटेर। दुनियाँ हो जिउँदै जलाउँछ, मै हुँ मेरै दुनियाँ, घोडाले टेकाउँछ। मलाई चाहिन्न दर्पण, कसलाई छ र मन अर्पण। मलाई चाहिन्न दर्पण, कसलाई छ र मन अर्पण। हो म त हेर्छु आफैलाई, म त हेर्छु आफैलाई, म त हेर्छु आफैलाई, म त हेर्छु आफैलाई। हो म त यसै नक्कली, म त यसै नक्कली, म त उसै नक्कली, न त रुपैयाँ सही, न त पैसा सक्कली। म त यसै नक्कली, म त उसै नक्कली, न त रुपैयाँ सही, न त पैसा सक्कली।
हामीले रियाजीको यो प्रस्तुति हेरिसक्यौँ र अब म जजेसहरूको कमेन्टतर्फ लाग्न चाहन्छु र सोध्न चाहन्छु निरु म्यामलाई, हजुरलाई कस्तो लाग्यो रियाजीको यो प्रस्तुति?
रिया, गीत अनुसारको अलिकति ड्रेसअपमा अलिकति ध्यान नदिनु भयो, दिनु भएन। अनि त्यसपछि गीतको म्युजिक एकातिर बग्यो, अलिकति डान्स म्युजिकतिर बगेन। अनि गीत अनुसारको अलिकति त्यो फेसियल एक्सप्रेसन प्लस मेकअप त्योमा एकदमै कमी देख्यौँ। नेक्स्ट राउन्डमा चाहिँ हजुर एकदम सुधार्नु होला। All the best.
हामीहरूले निरु म्यामले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र अब म सोध्न चाहन्छु सती म्यामलाई, हजुरलाई कस्तो लाग्यो रियाजीको यो प्रस्तुति?
हाई रिया नानु, तिमीले गीत त अब ट्रेनिङ सङै लियो होइन, रोज्यौ, राम्रै कुरा हो, तर त्यसमा एकदम डल देखिएको छ। हजुर आफै भिडियो हेर्छ होला होइन। हजुरले लिपसिङ स्टार्टिङमा लिपसिङ पनि दिसिएको छैन, न लिपसिङ छ हजुरको, न स्टेज कभर छ, न स्टेप क्लियर छ, त्यो कस्तो कस्तो देखिएको छ क्या हजुरको। त्यसैको लागि अब अर्को राउन्डको लागि चाहिँ हजुरलाई बेस्ट अफ लक।
दर्शकवृन्दहरू, हामीहरूले दुवै जजेसहरूले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र हजुरलाई आगामी राउन्डहरूको लागि अल the best भन्दै अब म अर्को कन्टेस्टेन्टलाई आफ्नो नृत्यको साथमा बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ साम्राज्ञी कार्की।
कोही भन्छ मलाई नै सूर्यमुखी, कोही भन्छ मलाई नै चन्द्रमुखी, कोही भन्छ मलाई नै सूर्यमुखी, कोही भन्छ मलाई नै चन्द्रमुखी, म हुँ असली ज्वालामुखी, मभित्र छ खानी, ब्लास्ट हुनेवाला छ मेरो जवानी, ब्लास्ट हुनेवाला छ मेरो जवानी।
हामीहरूले साम्राज्ञीजीको यो प्रस्तुति हेरिसक्यौँ र अब म जजेसहरूको कमेन्टतर्फ लाग्न चाहन्छु र सोध्न चाहन्छु निरु म्यामलाई, हजुरलाई कस्तो लाग्यो साम्राज्ञीजीको यो प्रस्तुति?
साम्राज्ञी नानु एकदम आइटम सङ रोज्नु भएछ, राम्रो छ गीत, अनि ड्रेसअप पनि गीत अनुसारको छ, तर यसमा अलिकति अझ हल्का छोटो भएर गर्नुभएको अझ राम्रो हुन्थ्यो होइन, किनभने गीत आइटम छ। अनि त्यसमा अर्को एकदमै अलि नराम्रो देखिएको हेर्दाखेरि हेयर स्टाइल, गीत अनुसारको ड्रेसअप अनुसारको हेयर स्टाइल भएन, अनि एकै ठाउँ भयो। अनि जुन स्टेप गर्न लाग्नुभएको छ त्यो आइटम सङको स्टेप गर्दाखेरि त्यो स्टेप अलिक क्लियरली गर्दा अझ राम्रो हुन्थ्यो नि होइन। अब त्यो कुराहरू छुटेको छ, नेक्स्ट राउन्डमा चाहिँ यो यस्तो नगर्नु, गल्ती नगर्नुहोस्, राम्रो गर्नुहोस्, छुटेको चिजहरूलाई सुधारेर आउनु होला। All the best.
हामीहरूले निरु म्यामले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र अब म सोध्न चाहन्छु सती म्यामलाई, हजुरलाई कस्तो लाग्यो उहाँको यो प्रस्तुति?
हेलो साम्राज्ञी, गीत राम्रो रोज्नु भएको छ आइटम सङ। अब यो ड्रेसको कुरामा चाहिँ मलाई कस्तो लाग्यो, म्यामले नि भन्छ, यो हजुरको चोली क्या अलि ठुलो, हजुरलाई कति अनकम्फर्टेबल फिल भएको छ हेर्छु त एकचोटि भिडियोमा धेरै नराम्रो देखिएको छ। अलि चोलो चाहिँ फिटिङ, ड्रेसहरू फिटिङै लगाइसक्यो क्या है। अनि यो कपाल हेयर स्टाइल पनि अलिकति माथि बान्नु भयो भए अलिकति आइटम सङलाई न्याय हुन्थ्यो। अरू त सब ठिक छ। अर्को राउन्डको लागि हजुरलाई बेस्ट अफ लक।
र साम्राज्ञीजी, उहाँहरूले भन्नुभएको यो कमेन्टलाई लिएर अझै राम्रो प्रस्तुति लिएर आउनुहोला। अब म अर्को कन्टेस्टेन्टतर्फ लाग्न चाहन्छु र हाम्रो अर्को कन्टेस्टेन्ट हुनुहुन्छ सुगारिका कार्की। हेरौँ है त उहाँले आज कस्तो प्रस्तुति लिएर आउनुभएको रहेछ।
कति राम्री म त कति राम्री, कति राम्री म त कति राम्री, जति हेऱ्यो उति राम्री। स्याउली बजारमा लु स्याउली बजारमा, ताना तान भो हाना हान भो मलाई देखेर, ताना तान भो हाना हान भो मलाई देखेर, ताना तान भो हाना हान भो मलाई देखेर।
राम्री नि कति राम्री हौ आहा, ऐनाले पनि गर्दो होला। राम्री नि कति राम्री हौ आहा, ऐनाले पनि गर्दो होला। स्याउली बजारमा, स्याउली बजारमा, ताना तान भो हाना हान भो तिमीलाई देखेर, ताना तान भो हाना हान भो तिमीलाई देखेर, ताना तान भो हाना हान भो तिमीलाई देखेर।
हामीहरूले सुगारिकाजीको यो प्रस्तुति हेरिसक्यौँ र अब म सोध्न चाहन्छु निटो म्यामलाई, हजुरलाई कस्तो लाग्यो सुगारिकाजीको यो प्रस्तुति?
सुगारिका नानु राम्री मान्छे, सानी मान्छे, अनि डान्स चाहिँ एकदम मजाले उफ्री उफ्री नाच्नुभयो है, एकदम राम्रो ट्रेन्डिङ सङ। अनि ड्रेस चाहिँ अलिकति, ड्रेस पनि ठिक छ तर अलिकति लामो, थोरै लामो भयो कि जस्तो होइन, तर एकदम एनर्जी छ। अझ यो एनर्जी लेभल बढाउनुहोस् अनि यसलाई अलिकति स्टेज कभरिङमा ध्यान दिनुहोस् है। अरू एकदम मलाई एकदम मन पर्यो। Best of luck.
हामीहरूले निरु म्यामले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र अब म सोध्न चाहन्छु सती म्यामलाई, हजुरलाई कस्तो लाग्यो सुगारिकाजीको यो प्रस्तुति?
सुगारिका नानु सानी नानी भए नि हजुरको इनर्जी चाहिँ मैले देखेँ है डान्समा, अनि गीत पनि राम्रो रोज्नु भएको छ, अनि एक्सप्रेसन पनि छ है। अझै हजुरको इनर्जी लेभल बढाउन सक्नुहुन्छ है अर्को राउन्डको लागि। मलाई चाहिँ राम्रै लाग्यो है। अर्को राउन्डको लागि चाहिँ हजुरलाई बेस्ट अफ लक।
हामीहरूले दुवै जजेसहरूले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र म हजुरलाई आगामी राउन्डहरूको लागि अल the best भन्दै अर्को कन्टेस्टेन्टलाई बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ न्युनिका कोइराला।
हामीहरूले युनिकाजीको यो प्रस्तुति हेरिसक्यौँ र अब म जजेसहरूको कमेन्टतर्फ लाग्न चाहन्छु र सोध्न चाहन्छु सती म्यामलाई हजुरलाई कस्तो लाग्यो युनिकाजीको यो प्रस्तुति?
हाई युनिका, माइती घर गीत रोज्नुभयो, राम्रो लाग्यो मलाई हैन। अहिले ट्रेन्डिङ सङ, पुरानो भइकन नि अहिले आएर फेरि खुब चलेको गाना है, राम्रो लाग्यो। ड्रेस पनि राम्रो लाग्यो, डान्स पनि राम्रो लाग्यो। अलिकति स्टेज कभर गर्छ होला, अनि बेसिक स्टेप चाहिँ जुन हजुरले हा हा भन्छ नि अगाडिको स्टार्टिङको, त्यसलाई चाहिँ अलिकति चेन्ज गर्नुपर्छ है। त्यो अब हाम्रो बेसिक स्टेप हो, बेसिक स्टेपहरू अलिकति हटाएर एक्स्ट्रा चाहिन्छ है। अरू सबै ठिकै छ। हजुरलाई अर्को राउन्डको लागि बेस्ट अफ लक।
हामीहरूले सती म्यामले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र अब म सोध्न चाहन्छु निरु म्यामलाई हजुरलाई कस्तो लाग्यो युनिकाजीको यो प्रस्तुति?
युनिका, राम्रो गीत माइतीघर, पुरानो गीतलाई फेरि नयाँमा सुन्न पाइएको छ, हेर्न पनि पाइएको छ। राम्रो गीत, राम्रो मान्छे पनि राम्री, ड्रेसअप पनि राम्रो, अनि डान्स पनि राम्रै छ, तर अलिकति यतिले मात्र पुग्दैन, बढाउनु पर्यो, यो लेभल अलिक बढाउनु पर्छ, स्टेज कभरिङमा ध्यान दिनु पर्यो। All the best.
हामीहरूले दुवै जजेसहरूले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र उहाँहरूले भन्नुभएको यो कमेन्टलाई लिएर अझै डान्स इम्प्रुभ गर्दै जानुहोला। हजुरलाई म अल the best पनि भन्न चाहन्छु। अब म अर्को कन्टेस्टेन्टलाई बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ आसमा तामाङ। हेरौँ है त उहाँले आज कस्तो भेराइटीको प्रस्तुति लिएर आउनु भएको रहेछ। साँच्चै नै उहाँले पहिलाभन्दा एकदमै इम्प्रुभ गरेर आफ्नो डान्स पर्फर्मेन्स लिएर आउनुभएको रहेछ। र अब म सोध्न चाहन्छु निरु म्यामलाई हजुरलाई कस्तो लाग्यो आसमाजीको यो प्रस्तुति?
आसमा गीत ट्रेन आइटम छान्नुभयो है, अनि त्यसपछि आइटमको स्टेप देखिएन, खोइ आइटमको स्टेप छैन है। अनि त्यसपछि हेयर स्टाइल पनि हल्का मिलेन, अलिकति त्यसलाई अलिकति माथि बाँधेर अलिकति गर्नुभएको, हजुरको कपाल पनि अलि लामै रहेछ होइन, हेयर स्टाइल अलिकति मिलेन। त्यसपछि आइटम डान्स गर्दाखेरि अलिकति आइटम स्टेप आएन, देखिएन होइन, त्यो देखिनु पऱ्यो, स्टेज कभरिङ छैन, यो कुरालाई ध्यान दिनु होला। All the best.
र अब म सोध्न चाहन्छु सती म्यामलाई हजुरलाई कस्तो लाग्यो आसमाजीको यो प्रस्तुति?
आसमा नानु, हजुरले आइटम सङ रोज्नुभयो, गीत त एकदम इनर्जेटिक हो होइन, तर इनर्जी चाहिँ छैन है, फिटिक्कै छैन हजुरको इनर्जी लेभल त मैले त देखिनँ। अनि स्टेज कभर पनि छैन, अनि स्टार्टिङमै हजुर अड्क्या जस्तो कन्फ्युज भइसक्यो है, कन्फ्युज हुनुभयो, अब किन हुनुभयो थाहा भएन, अलिकति प्र्याक्टिस नपुगे जस्तो लाग्यो मलाई चाहिँ होइन। अरू त ठिकै छ, ड्रेस पनि ठिक छ। अर्को राउन्डको लागि हजुरलाई बेस्ट अफ लक।
दर्शकवृन्दहरू, हामीहरूले दुवै जजेसहरूले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र म हजुरलाई आगामी राउन्डहरूको लागि अझै राम्रो प्रस्तुति लिएर आउँदै गर्नुहोला भन्दै बेस्ट अफ लक पनि भन्न चाहन्छु। अब म अर्को कन्टेस्टेन्टलाई ढिला नगरिकन बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ अग्रता भट्टराई।
अग्रताजीको यो प्रस्तुति हेरिसक्यौँ र अब म सोध्न चाहन्छु सती म्यामलाई, हजुरलाई कस्तो लाग्यो अग्रताजीको यो पर्फर्मेन्स?
हाई अग्रता, मलाई तिम्रो गीत राम्रो लाग्यो हैन, डान्स पनि राम्रो लाग्यो, एक्सप्रेसन कस्तो खुलेर हाँसेर डान्स गर्नुभयो, एकदम क्लियर देखाएको छ क्या फेसमा है। अनि ड्रेस पनि राम्रो छ, स्टेज कभर पनि राम्रै छ, इनर्जी चाहिँ अझै पुगेको छैन, इनर्जीको लागि चाहिँ अलिकति प्रयास गर्नुहोस् हैन। अर्को राउन्डको लागि हजुरलाई बेस्ट अफ लक।
र अब म सोध्न चाहन्छु निरु म्यामलाई, हजुरलाई कस्तो लाग्यो अग्रताजीको यो पर्फर्मेन्स?
अग्रता, कौडा बिटको डान्स, गीत राम्रो छ अनि ड्रेसअप पनि राम्रो छ, राम्रै देखिनु भएको छ अनि स्टेज पनि कभरिङ पनि छ। त्यो ड्रेसलाई हल्का म्यानेज गरेर थोरै छोटो बनाएर हैन, किनभने कौडाको बिटमा डान्स गर्दाखेरि कौडाको खुट्टाको स्टेप देखिनु पर्यो, खुट्टाको स्टेप अलिक देखिएन। स्टेप गर्नुभएको छ, नगर्नुभयो भनेको होइन, गर्नुभएको छ तर खुट्टाको स्टेप देखिएन है। त्यो ड्रेसमा हल्का खुट्टाको स्टेप देखिएर त्यो अलिकति ढल्केर खुट्टा ट्याक ट्याक हान्दाखेरिको त्यो देखिँदा अझ राम्रो हुन्थ्यो होइन। यी कुराहरूलाई सुधार्नुहोस्, राम्रो छ। अर्को राउन्डमा योभन्दा अझ राम्रो गरेर आउनुहोस्। All the best.
अग्रताजी, हजुरहरूले दुवै जजेसहरूले भन्नुभएको यो कमेन्ट सुन्नुभयो होला र उहाँहरूले भन्नुभएको यो कमेन्टलाई लिएर अझै राम्रो डान्स लिएर आउँदै गर्नुहोला। अब म अर्को कन्टेस्टेन्टलाई बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ अनुषा पाठक। हामीले अनुषाजीको यो पर्फर्मेन्स हेरिसक्यौँ र अब म सोध्न चाहन्छु निरु म्यामलाई, हजुरलाई कस्तो लाग्यो अनुषाजीको यो प्रस्तुति?
प्रणिशा नानु, पुरानो गीत सुन्न पाइयो, डान्स हेर्न पाइयो अनि राम्रै देखिनु भएको छ यो ड्रेसमा। डान्स पनि राम्रो नै छ, यसलाई नराम्रो नभनौँ, राम्रो छ, हजुरको कोसिस राम्रो छ होइन। अझ स्टेज कभरिङ गरिदिनुहोस् अनि अलिकति स्टेपलाई ध्यान दिनु, एक्सप्रेसन मेन इम्पोर्टेन्ट है। डान्स गर्दाखेरि मान्छेले फर्स्टमा हेर्ने भनेको फेसमा हो अनि त्यसपछि मात्र ओभरअल हेर्छ है। अनि टाइमिङ, यी कुराहरूलाई ध्यान दिनुपर्छ डान्स गर्ने भइसकेपछि। नेक्स्ट राउन्डमा योभन्दा राम्रो प्रस्तुति हेर्न पाऊँ। All the best.
र अब म सोध्न चाहन्छु सती म्यामलाई, हजुरलाई कस्तो लाग्यो अनुषाजीको यो प्रस्तुति?
हाई प्रणिशा, मलाई गीत त एकदम राम्रो लाग्छ क्या यो गीत सुन्दाखेरि। अब मैले धेरैचोटि पनि यो गीतमा डान्स गरेको छु है, मलाई त एकदम राम्रो लाग्छ यो गीत। अनि ड्रेस पनि राम्रै छ, अलिकति इनर्जी लेभल चाहिँ हजुरको बढाउनुहोस्। कस्तो नर्भसनेस जस्तो देखाएको छ हजुरलाई के स्याड जस्तो देखाएको छ, किन हो? अनि गीत पनि राम्रो रोज्नु भएको छ, स्टेज कभर नि ठिकै छ। अब यो लेभलमा आउँदा चाहिँ हजुरले अलिकति हाई बढाउनु पर्ने हुन्छ है, आफ्नो क्वालिटी, डान्सको क्वालिटी बढाउनु पर्ने हुन्छ। बेसिक स्टेप छोडेर अलिकति एक्स्ट्रा एक्स्ट्रा स्टेपहरू राख्नुपर्ने हुन्छ है। ठिकै छ, अर्को राउन्डको लागि हजुरलाई बेस्ट अफ लक।
हामीहरूले दुवै जजेसहरूले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र म हजुरलाई आगामी राउन्डहरूको लागि बेस्ट अफ लक भन्दै अर्को कन्टेस्टेन्टलाई बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ प्रिन्सु थापा।
हामीले प्रिन्सुजीको यो पर्फर्मेन्स हेरिसक्यौँ र अब म जजेसहरूको कमेन्टतर्फ लाग्न चाहन्छु र सोध्न चाहन्छु सती म्यामलाई हजुरलाई कस्तो लाग्यो प्रिन्सुजीको यो पर्फर्मेन्स?
हेलो प्रिन्सु, डान्स राम्रो है, गीत पनि राम्रो रोज्नु भएको छ। अलिकति इनर्जी चाहिँ कम छ। ड्रेस सबै एकदम जस्तो गीतले रोजेको त्यस्तै न्याय पाएको छैन। ड्रेसले न्याय दिनुभएको छ हजुरले होइन। अलिकति हजुरको चाहिँ इनर्जी लेभल चाहिँ अलिक बढाइसक्यो है। गीत राम्रो रोज्नु भएको छ। यहाँ यो लेभलमा आइसकेपछि अलिकति अझै राम्रो गर्ने कोसिस गर्नुपर्छ क्या है। अर्को राउन्डको लागि हजुरलाई बेस्ट अफ लक।
र अब म सोध्न चाहन्छु निरु म्यामलाई हजुरलाई कस्तो लाग्यो प्रिन्सुजीको यो पर्फर्मेन्स?
प्रिन्सु, चण्डी डान्स, चण्डी ड्रेसअप राम्रो छ। यो गेटअप डान्स पनि राम्रो राम्रो नै छ। अझ यसलाई अलिकति अझ मजाले गर्न सकिन्छ होइन, गर्न सक्नु पनि हुन्छ, प्र्याक्टिसको कमी है। अलि लेभल बढाउनुहोस्, अब लेभल बढाउन जरुरी छ। सधैँ अलि कमी कमी मात्र गरेर पनि भएन, अनि आफ्नो लेभल आफूले अलि मेन्टेन गर्नुपर्छ। All the best.
दर्शकवृन्दहरू, हामीहरूले दुवै जजेसहरूले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र उहाँहरूले भन्नुभएको यो कमेन्टलाई मध्यनजर गर्दै अझै राम्रो पर्फर्मेन्स लिएर आउँदै गर्नुहोला। हजुरलाई म अल the best पनि भन्न चाहन्छु। र अब म अर्को कन्टेस्टेन्टलाई बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ रेणुका थापा। हेर्नु है त उहाँले आज कस्तो प्रस्तुति लिएर आउनु भएको रहेछ।
हामीले रेणुकाजीको यो पर्फर्मेन्स हेरिसक्यौँ र अब म जजेसहरूको कमेन्टतर्फ लाग्न चाहन्छु र सोध्न चाहन्छु निरु म्यामलाई, हजुरलाई कस्तो लाग्यो रेणुकाजीको यो पर्फर्मेन्स?
रेणुका नानु, गीत आइटम छान्नुभयो अनि एनर्जी कहाँ हरायो? एनर्जी त मैले कहीँ पनि देखिनँ त। एनर्जी चाहियो, एनर्जी चाहियो है। गीत अनुसारकै गीत चाहिँ एकदम एनर्जेटिक अलि हुन्छ नि, टडक भडक गरेर डान्स गर्ने छान्नुहुन्छ होइन। अनि डान्स गर्ने बेलामा चाहिँ एकदम मजाले निदाएर नाचेर त भएन है, यस्तो देखियो, त्यस्तो नहोस्। एनर्जी छैन, स्टेज कभरिङ छैन, फेसियल एक्सप्रेसन एकदम जेरो भएको छ। अनि मेकअप पनि हामीले देखिनौँ, खालि ड्रेस एउटा मात्र लगाएर पनि हुन्न होइन, सबै थोक हुनु पर्यो, प्रपर गर्नु पर्यो गरेपछि है। यो कमी चाहिँ हामीले अर्को भिडियोमा हेर्न नपाऊँ, सुधारेर आउनु होला। All the best.
हामीहरूले निरु म्यामले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ। अब म सोध्न चाहन्छु सती म्यामलाई, हजुरलाई कस्तो लाग्यो रेणुकाजीको यो पर्फर्मेन्स?
हाई रेणुका, गीत चाहिँ एकदम तडक भडक खालको आइटम सङ रोजिस्यो होइन हजुरले। डान्स चाहिँ छैन है त्यसमा, डान्स हजुरको न फेसियल एक्सप्रेसन छ न डान्स छ, कता कता अल्मलेको जस्तो लाग्यो क्या मलाई हजुर है। अनि त्यहाँबाट गीतले एउटा के मिल्यो भने ड्रेस र गाना चाहिँ मिलेको छ है, त्यो दुइटाको चाहिँ न्याय भएको छ, गीतले न्याय पाएको छ, अरू त जिरो नै छ क्या है। अब अर्को राउन्डको लागि हजुरलाई बेस्ट अफ लक।
रेणुकाजी, हजुरले दुवै जजेसहरूले भन्नुभएको यो कमेन्ट सुन्नुभयो होला र उहाँहरूले भन्नुभएको यो कमेन्टलाई लिएर अझै राम्रो डान्स पर्फर्मेन्स लिएर आउँदै गर्नुहोला। हजुरलाई म बेस्ट अफ लक पनि भन्न चाहन्छु। र यो सँगै दर्शकवृन्दहरू, हामीहरूले आज 24जना कन्टेस्टेन्टहरूको प्रस्तुति हेरिसक्यौँ। अब म यस कार्यक्रमको स्पोन्सरहरूको नाम लिन चाहन्छु। Title sponsor Citynet, fashion partners The Red Apple Sundhara, printing partner The Olive Press and Design House Bagbazar, beauty partner The Riju Beauty Parlour Chabahil, supported by Prakash Electronics Pepsi Cola, Om Mata Kali Sunchandi Pasal Mulpani Road Kadaghari, Aksharika School, Samsad Vidyapeeth School, Smart Kids School, Vidya Arjan School, voting partner MyPay, media partner Online Press Reality Television, photography partner Prayag Studio. र दर्शकवृन्दहरू, मैले हजुरहरूलाई कार्यक्रमको अगाडि जानकारी गराएको थिएँ, आज जजेसहरूको जजमेन्ट अनुसार कन्टेस्टेन्टहरू आउट हुनुहुनेछ भनेर र मेरो हातमा आउट हुनुभएका कन्टेस्टेन्टहरूको नाम आइसकेको छ र म उहाँहरूको नाम लिन चाहन्छु। उहाँहरू हुनुहुन्छ आव्या शाह, आरजु श्रेष्ठ, अवानिका श्रेष्ठ, क्रिस्टिना तिमल्सिना, रियासा श्रेष्ठ, सावना पराजुली, रेणुका थापा। यहाँबाट आउट हुनुभएका कन्टेस्टेन्टहरूलाई म हार्ने जितो भन्दै आगामी दिनहरूमा पनि यस्तै कम्पिटिसनहरूमा भाग लिँदै गर्नुहोला र आगामी दिनहरूको लागि शुभकामना व्यक्त गर्दै यहाँबाट सेलेक्ट हुनुभएका बाँकी कन्टेस्टेन्टहरूलाई म धेरै धेरै बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु र अझै राम्रो प्रस्तुतिहरू इम्प्रुभ गरेर लिएर आउँदै गर्नुहोला भन्दै म हजुरलाई कङ्ग्रेचुलेसन साथसाथै बेस्ट अफ लक पनि भन्न चाहन्छु। र दर्शकवृन्दहरू, फेरि पनि अर्को एपिसोडमा भेट्ने बाचाको साथमा म प्रेक्षा बराजुली लगायत बेस्ट डान्सर टिम हजुरहरूको माझमा बिदा हुन चाहन्छौँ। नमस्कार सबैजनालाई, शुभरात्रि। साथसाथै लाइफ ओके टेलिभिजन हेर्न नबिर्सनुहोला है।
Title sponsor
Citynet Private Limited, Pepsi Cola.
Beauty partner
Riju Beauty Parlour Chabahil.
Fashion partner
The Red Apple Sundhara.
Printing partner
Oli Press and Design House Bagbazar.
Supported by Prakash Electronics, Pepsi Cola. Photography partner
Prayag Studio Pepsi Cola.
Voting partner
MyPay.
Media partner
Online Press Reality Television.